कैलाश सिरोहिया कान्तिपुर भन्ने पत्रिकाका सञ्चालक, उहाँलाई नागरिकताको विषयमा उहाँको नागरिकता चाहिँ झुटो नागरिकता भयो, कृत्य नागरिकता भयो, नागरिकता दिने मान्छेको पनि नाम छैन, दिनेको सही हुन्छ त्यो पनि छैन आदि भन्ने कुराहरू आए, अखबारमै आएका हुन्थे। तर त्यसको छानबिन सरकारले गर्यो, प्रहरीले गर्यो र अदालतलाई भन्यो यस्तो यस्तो छानबिन गरे, उहाँलाई गिरफ्तार गरेरै छानबिन गर्नु पर्यो, किनभने प्रमाण लुकाउने नष्ट गर्ने सम्भावना देखियो। अदालतले जोसुकैलाई थुन्न पाऊँ भन्दा अदालतले थुन्न त दिँदैन त, छानबिन गरे हुन्छ नि त। अनि अस्ति एकजना चौधरीजीलाई समातेको थियो, उहाँलाई छानबिन गर्नुपर्ने छ भने तुरन्त छानबिन गर, समाउनै नपर्ने समातिहाल्यो, अब 2 दिनभित्र छानबिन गरेर सिद्ध्याउ भनेर अदालतले भन्यो। पर्ने थिएन गिरफ्तार गर्न भन्यो अदालत। यहाँ अदालतले गिरफ्तार गर भनेर आदेश दियो। अदालतले आदेश गरेपछि प्रहरीले समात्यो। अब मैले सुने प्रहरीले थुनामा राखेर कारवाही गर्नु पर्यो, गिरफ्तार गर्न पाऊ भन्यो, अदालतले गिरफ्तार गरेरै कारवाही गर्नु भनेर आदेश दियो। अनि यो प्रेस स्वतन्त्रतामाथिको हमला, प्रेस कहाँबाट जोडियो फेरि? प्रेस कहाँबाट जोडियो? नागरिकताको पो कुरो होला त, प्रेसको कुरो कहाँबाट आयो? त्यस कारण यो खालका हल्लाका पछाडि लाग्ने, ल डेमोक्रेसी समाप्त हुने भयो, ल है खतरा भयो, अनि वक्तव्यको बाढी चल्यो। त्यही ठाउँमा नकली सर्टिफिकेट भयो भनेर सुनिल शर्मा, जसले त्यो सर्टिफिकेट प्रयोग पनि गरेका छैन र योभन्दा अगाडि पनि छानबिन गरिसकेका हो भन्ने उहाँको भनाइ छ, तर उहाँलाई त तत्काल गिरफ्तार गरियो। सभामुखलाई पनि सदन चलिराखेका बेला जानकारीसम्म गराइएन। त्यति बेला युएन क्राई त भएन। एउटा बहालवाला सांसदलाई तीन तीनवटा मेडिकल कलेज चलाएर बसेको सांसदलाई गिरफ्तार गर्दा कोही नबोल्ने, चुपचाप लाग्ने। अनि एकजना मान्छे समातिए भनेपछि देशै धुरु धुरु वा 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 के भयो? त्यो 3 दिनमा त छुटिहाल्नुहुन्छ नि, उहाँ छानबिन गरेर छुटिहाल्नुहुन्छ। त्यस कारण यो डेमोक्रेसीसँग जोडियो भन्ने कुरा, डेमोक्रेसी खतम भयो भन्ने कुरा हुँदै नभएका मान्छेलाई लगेर अनेक प्रकारका मुद्दामा फसाइएको छ। कसैलाई मागिएको धरौटी फिर्ता गर्नुपर्छ भनेको छ, कसैलाई धरौटीमा पनि नछोड्ने भनेको छ। यस्तो खालको नेपालमा न्याय, यो यस्तो न्याय भयो। कोही कोही मान्छे संविधानभन्दा कानुनभन्दा माथि हुनुपर्ने, कोही कोहीले कानुन पनि प्राप्तै गर्न नसक्ने, यस्तो हुनु हुँदैन। नेपाली कङ्ग्रेस एमाले पुरानो समयदेखि डेमोक्रेसीका लागि लडेका पार्टी हुन्। यी पार्टीहरूले डेमोक्रेसी जोगाउन, प्रेस स्वतन्त्रताका लागि नेकपा एमाले लडेको पार्टी हो, कङ्ग्रेस लडेको पार्टी हो, यिनले जोगाउनका लागि काम गर्नुपर्छ। तर एकछिन कस्तो अनुकूलता पर्छ त्यही अनुसार एउटा राजा कहाँ हुजुर आयो अरे, उहिले कसैले कुकुर मारेर खाएछ सरकार, त्यसलाई कडा सजाय दिने, अनि कडा सजाय दिने भाइ। एकछिनपछि त राजकुमारै रहेछ त्यो त कुकुर मारेर खाने, सरकार राजकुमारले पो मारेर खाएको रहेछ कुकुर त। बडो वितर्कहरू के गर्ने होला भनेपछि ए पण्डितजीलाई बोलाउँदा शास्त्रले के भन्छ सोधौँ भनेर, ए पण्डितजी राजकुमारले कुकुर खायो अरे के छ शास्त्रमा भनेर सोधेछ। अघि त शास्त्र हेर्नु परेको थिएन अरूका लागि। अनि पण्डितजीले सोधे कुन रङ्गको रहेछ कुकुर? कालो रङको कुकुर थियो मारेर खाएको कुकुर भनेपछि पण्डितजीले शास्त्र उच्चारण गरे, काली कुत्तिम अति उत्तम, यस्तो न्याय हुनु हुँदैन। कुन रङको कुकुर थियो सोधी सोधी काली कुकुर अति उत्तम। बालकृष्ण खाँड पूर्व मन्त्री, पूर्व गृहमन्त्री गिरफ्तार हुँदा नेपाली कङ्ग्रेसले हतार हतार वक्तव्य दिन नपर्ने, यति बेला वक्तव्य दिनुपर्ने। न्यायको अगाडि सबै बराबर छन्। म अहिले समात्नै पर्छ भन्दिनँ, समात्नै पर्थ्यो भन्दिनँ, म पुलिस होइन, अदालत होइन। तर कोही कोहीलाई चाहिँ समाउनै पर्छ, जहाँ भेट्यो त्यहीँ समाउनु पर्छ, कसैलाई चाहिँ छुनै हुँदैन, त्यस्तो पनि होइन। कानुनी प्रक्रिया सबैका लागि एकनासको हुन्छ, एकनासको प्रक्रियाबाट गुज्रिनुपर्छ। काली कुत्तिम अति उत्तमवाला तरिकाले कानुन चलाउनु हुँदैन। हामी अलिकति कता बहकिए जस्तो विषय यहाँ अस्पतालको छ। विषय म डाक्टर साहबको कुरातिर